सामाजिक सञ्जालको दुनियाँमा आफ्नो छुट्टै नाम स्थापित गराउन सफल भाग्य नेउपानेसँगको अन्तर्वार्तालाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। यो अन्तर्वार्ता भन्दा पनि पारिवारिक गफगाफ जस्तो हुन्छ कि भन्ने हामीले विश्वास राखेका छौँ। अन्तर्वार्ता एउटा सेलिब्रेटीसँग गरिन्छ भने भाग्य नेउपाने सबैको घरको एउटा सदस्य हो भन्ने हामीले विश्वास राखेका छौँ र उहाँको कामको सम्मानको निम्ति अथवा सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूको निम्ति गणतन्त्र एफएमले एउटा सयपत्री फुल दिएर सदैव सम्मान गर्ने गर्दछ र यो गरिदिनु हुनको निम्ति हाम्रा यस एफएमका प्रबन्ध निर्देशक रोहित बस्नेत डेभिडज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँले गरिसक्नु भएको छ।
Thank you so much, एकदम एकदम thank you so much है।
हामी भाग्य सरलाई स्वागत गर्छौँ यो साँझमा।
एकदम thank you so much हजुरलाई पनि, अनि गणतन्त्र एफएम सुनेर फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्णलाई एकदम न्यानो न्यानो नमस्कार, अभिवादन है त।
मैले यसलाई अन्तर्वार्ता भन्न रुचाइनँ, एउटा पारिवारिक गफगाफ हुन्छ नि, त्यो साँझमा डिनर गफ गरिन्छ, त्यस्तै मैले चाहिँ एउटा आतिथ्यता आफ्नो आफ्नो घरको सदस्यसँग गरेको अन्तर्वार्ताको रूपमा लिनको निम्ति पनि आग्रह गरेँ, किनकि भाग्य नेउपाने सबैको घरमा छ।
हजुर एकदम एकदम त्यति साह्रो त होइन, एकदम thank you so much है। अहिले पछिल्लो समय चाहिँ अब सबैले माया गरिदिनु भएको छ, सुरुवातमै छु, नयाँ छु, भर्खर भर्खर मात्रै सुरुवात गरेको छु है।
हजुर।
अब सबै नेपालीले साथ सपोर्ट गरिदिनु भएको छ, त्यस कारणले हरेक परिवारको सदस्य नहुन पाए पनि केही परिवारको चाहिँ सदस्य हुन पाएको छु भनौँ न बिस्तारै।
कस्ता कस्ता प्रश्न सोध्ने अनुमति दिनुहुन्छ भाइलाई?
हजुरले जस्तो गरे पनि हुन्छ, किनभने प्रश्नमा स्वतन्त्रता हुनुपर्छ, तब त पत्रकारिता सुरु हुन्छ होइन त। तपाईँले जे भने पनि हुन्छ।
भाग्य नेउपाने सुरुमा पत्रकारिता जगतमा आउँछु भनेर सोच बोकेको मान्छे होइन, मलेसियामा वैदेशिक रोजगारको निम्ति गएको व्यक्ति हो। कतिपय चाहिँ हाम्रा सदस्यहरूलाई, हाम्रा सम्पूर्ण दर्शक श्रोतालाई थाहा थियो वा थिएन?
यस्तो थियो, म वास्तवमा वैदेशिक रोजगार भनेको एउटा हामी श्रम दर्ता गराएर गइन्छ।
अचानक कस्तो हो, खास के हो?
मेरो चाहिँ के थियो भने एनओसी बनाएर जो हामी पढ्नको लागि गइन्छ नि, पढाइको निमित्त गएको थिएँ।
पढाइको निम्ति।
मेरो जब ब्याचलर नेपालमा दिइसकेपछि अब के गर्ने भन्ने अन्यल पनि भयो है। म सर्टिफिकेट हातमा लिने कि यो बिना सिपको सर्टिफिकेटलाई केही सर्टिफिकेटमा बनाउने भन्ने सोच बनाइसकेपछि चाहिँ अब म के सिक्ने भन्दा पछिल्लो समय चाहिँ पकाउने मान्छे चाहिँ वर्ल्ड वाइड धेरै फेमस हुँदैछन्, गोर्डन रामजीदेखि लिएर धेरै सेफहरू, सञ्जीव सिंहहरू। अब यो पेसालाई अलिकति राम्रो बनाउने कि भनेर म कुलिनरी भन्ने सब्जेक्ट, त्यो किचन लाइनको सेफ सम्बन्धी मिठो खाना पकाउँछ है भाग्यले, त्यो खाना पकाउने सब्जेक्ट पढ्नको लागि मलेसिया गएको थिएँ।
हजुर हजुर हजुर।
त्यस पछाडि फर्केर सुरुवात गरेको एउटा चेला नयाँ होइन यो पत्रकारिता चाहिँ
हजुर। अनि त यो के छ अहिले नाम र कामको त्यो तारतम्यता मिलो वा मिलेन, के पाउनुहुन्छ?
ठिक छ। अब
हाम्रो तर्फबाट ठ्याक्कै तपाईँको नाम र काम क्या त्यो भाषण र एक्सन एकै ठाउँमा भयो जस्तो लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, अब खाना पनि म एउटा किचनमा काम गरेर रमाएको मान्छे, तातो चिजहरू, अनि त्यही चिजलाई लिएर अहिले तातो खबरमा समेटेको छु होइन।
हजुर हजुर हजुर।
ठिकै भएको छ, राम्रै भएको छ। जति अरूको निमित्त गर्ने अवसर पाइएको छ, सधैँ दौडिएको छ, गाह्रो परेको छ भन्दा पनि कसैलाई खुसी पारिएको छ है, कुनै रोइरहेकालाई हँसाउने कोसिस गरिएको छ, हँसाउन नसके पनि उहाँहरूको आँसु पुस्ने कोसिस गरिएको छ। त्यही नै अहिले हो पछिल्लो अपडेट त होइन।
अब चाहिँ प्रश्न सुरु गरौँ। प्रश्नहरू धेरै छन्, संक्षेपमा दिनु होला। म यो प्रश्न मेरो लागि भन्दा पनि जसले यति बेला हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हो यार मैले सोध्नै आँटेको प्रश्न सोधिदियो भन्ने तपाईँले सोध्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
सोधौँ, सुरु गरौँ। रेडियो टेलिभिजनहरू थिए, चाहिँ बहुराष्ट्रिय मिडियाहरू पनि थिए।
हजुर
भाग्य नेउपाने जस्तो एउटा क्रियाशील, प्रत्येक घरमा पानी चुइयो भनेर समाचार लेख्ने अथवा देखाउने होइन, कसरी चुइयो भनेर त्यहाँ पुगेर चाहिँ महसुस गर्ने, त्यो महसुस पनि पुर्याउन चाहने व्यक्ति किन त्यस्ता कम्पनीहरूसँग नजोडिएर एउटा युट्युबमा टक्कसँगले देखा पर्नु परेको
हजुर। कस्तो हुँदो रहेछ भने हामी नुहाउनको लागि एउटा सानो कुवामा पनि सक्छौँ, समुद्रमै पौडी खेल्नुपर्छ भन्ने छैन है।
छैन?
हामी नुहाउने हो नि त पहिलो प्राथमिकता त। त्यही कारणले मेरो कर्तव्य, मेरो धर्म चाहिँ कुनै ठुलो बजारमा गएर देखाउनु भन्दा पनि सानै ठाउँबाट पनि त्यो एउटा जुन व्यक्तिलाई मैले सहयोग गर्नुपर्ने छ त्यो व्यक्तिलाई चाहिँ जहाँबाट भए पनि, मैले भन्न खोजेको गाउँमै पुगेर होस् या तर उद्धार गर्नुपर्ने हो, विशेष चाहिँ अप्ठ्यारोमा परेका नेपालीलाई, जुन चाहिँ हामी टेलिभिजनकै माध्यमबाट त गर्न सबैले सकिँदैन होला, सबैको त्यो एउटा अवस्था हुँदैन होला होइन।
हजुर।
म चाहिँ एउटा सोसल मिडिया प्लस पछिल्लो समय डिजिटलमा यति आएको उथल पुथल छ नि, जुन हामी टेलिभिजनभन्दा पनि पछिल्लो समय युट्युबमै धेरै क्रियाशील छौँ, फेसबुकमै धेरै छौँ, त्यस कारणले यहीबाट चाहिँ केही गर्नुपर्छ भनेर यतातिर लागेँ म।
हजुर हजुर। यस बिचमा तपाईँलाई काहीँ कतैबाट अफर आएन?
अफरहरू टेलिभिजन चलाउनुपर्छ, राम्रो कार्यक्रम दिनु छु भन्नेहरू धेरै हुनुभयो होइन। अब मैले के भने भने मेरो स्वतन्त्रता हो अहिले चाहिँ, किनभने म कुन काममा कुदिरहेको छु होइन, मेरो त्यो कामलाई नै कुद्न मन छ है। अझै मलाई 75 जिल्ला जाने मन छ, 77 जिल्ला जाने मन छ, हरेक नेपालीको ठाउँमा मेची होइन महाकाली जाने मन छ होइन। ती चिजहरूलाई फेरि मेरो टेलिभिजनले रोक्न पनि सक्छ होइन।
आफ्ना नर्म्सहरू हुन्छन् त्यहाँनिर है, त्यसलाई पुरा गर्नु पर्ला, आफ्नो इच्छा अनुसार गर्न नपाइएला।
धेरै त्यहाँ नपाइएला
मान्छे कोही सिद्धान्तले या त कसैको व्यवहार देखेर प्रेरित बन्ने गर्दछ, म यो बाटोमा जान्छु भनेर उसले आफ्नो गन्तव्य चाहिँ निर्क्योल गर्ने गर्दछ।
पक्कै पनि हो।
तपाईँ पैसा कमाउनको निम्ति अथवा आफ्नो जीवन चलाउनको निम्ति अथवा घर परिवारको त्यो इच्छा पुरा गर्नको निम्ति एउटा चाहिँ किचनसँग सम्बन्धित चाहिँ क्षेत्रमा पढिराख्नु भएको मान्छे, रहिरहनु भएको मान्छे अचानक यो कस्तो तारतम्य नै नमिल्ने यो बाटोमा कसरी छुटिएर आइपुग्नु भयो, के छ?
होइन, यस्तो भयो, कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हामी यो नेपालीहरू चाहिँ भविष्य के हो भनेर कहिले पनि यसको अन्यलमै हुन्छ है।
हजुर हजुर।
हामी खोज्नै पर्छ सधैँ है, हामीलाई लेखिएको हुँदैन हाम्रो निधारमा चाहिँ ज्योतिषीले भने जस्तो भविष्य हुँदैन नेपालमा। कि हामीले हरियो पासपोर्ट समातेर साउदी कतार जानुपर्छ, अलिकति लकी छौँ भने चिसो कन्ट्री जानुपर्छ होइन। अब के भयो भने मेरो चाहिँ विदेशमा त्यो जुन काममा म लागेको थिएँ त्यो कामबाट सकिसकेपछि राम्रै सुविधा त थियो, म आत्मसन्तुष्टि भइनँ।
हजुर
किन भएन भने मलाई नेपालै आउनु मन लाग्यो होइन। परिवारका सदस्यदेखि लिएर मैले मलेसियामा बस्दाखेरि धेरै नेपाली भने नि 3000 भन्दा धेरै नेपालीसँग भेटेँ।
हजुर हजुर।
सन्तुष्टि को को हुनुहुन्छ भन्दा रक्सी खाएका मान्छेले मात्रै हो म छु भने होलान्, बाँकी सबै असन्तुष्टि देखेपछि यो देश त हाम्रो लागि असन्तुष्टिको देश पो रहेछ त, म नेपालमै रमाउँछु भनेर नेपालमा आएर यसरी पत्रकारिता गरियो है।
हजुर हजुर।
यो पेसा मेरो प्यासन पनि होइन, तर म जुन क्षेत्र लाग्छु त्यो क्षेत्रमा बेस्ट दिन्छु भन्ने चाहिँ मेरो बच्चैदेखिको। चाहे म गुच्चै खेलेँ भने म गुच्चैमा पनि म कोसिस गर्छु राम्रो कसरी खेल्ने होइन। भोलि गएर म अर्को कुनै एउटा व्यापारै गरेँ भने त्यो व्यापारमा पनि कसरी बेस्ट गर्ने है, त्यो एउटा हुन्छ नि लगाव भनेको अलिक क्रेजिभ नै बनेर गर्ने हो क्या। म अहिले पनि 6 बजी उठेर बेलुका 11 बजीसम्म यही अरूकै निमित्तमा हुन्छु होइन। हो, अब अरू जे गरे पनि त्यही निमित्तमा हुन्छु, त्यो चाहिँ हो।
मैले एउटा सोध्नुपर्छ, तपाईँसँग अनौपचारिक रूपमा पनि भएको थियो, आम दर्शकको अगाडि पनि कुरा गर्नुपर्छ, श्रोता अगाडि पनि कुरा गर्नुपर्छ।
हजुर।
हामीलाई कुनै पनि एउटा कार्यक्रममा कसैले बोलायो भने उक्त कार्यक्रममा पुगिरहँदा नयाँ ठाउँमा त्यहाँको बसाइ चाहिँ कहिले आफ्नो घर फर्किनु, कहिले आफ्नो बेडमा आउनु होइन, कहिले आफ्नो घरको पानी खानु, खाना खानु भन्ने त्यो हतार हुन्छ।
हजुर।
तपाईँ त आफ्नो घरमा जाँदा पो पाहुना गए जस्तो लाग्छ होला होइन, सबैतिर डुलिराख्नु भएको हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ त्यो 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 एउटा मानसिक असर पर्दैन भने?
यस्तो हुन्छ, कस्तो पर्दैन, कस्तो हुँदो रहेछ, कसरी लिने भन्ने हो होइन त।
हजुर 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 हजुर।
घरमा बसेर रमाउने कि बाहिर रमाउने? मलाई चाहिँ यस्तो लाग्छ, कस्तो लाग्छ भने जहाँ पनि म रमाउँछु, अब देशमै हरेक ठाउँहरूमा घरै गए जस्तो हुन्छ। विशेष चाहिँ कन्टेन्टलाई लिएर हामी देश घुमिन्छ होइन। देश घुम्दाखेरि त्यो कन्टेन्ट पछिका उपलब्धिहरू जस्तो लाग्छ। जस्तै हामी अशोकलाई नै भनौँ न, अशोक दर्जीलाई ल्याउनको लागि झापा आइयो, अशोक दर्जी लिइसकेपछि त्यो काठमाडौँ जाने बेलामा प्यासै मेटिन्छ क्या। हो म थकाइ चाहिँ मेरो मेट्यो, किन मेट्यो भने भाइको भिडियोहरू त भाइरल भयो नि, भाइलाई केही राम्रो भने त्यस्तै गर्दा एउटा ऊर्जा चाहिँ थपिन्छ क्या। गरिरहेको काममा चाहिँ पब्लिकले पनि, जो अडियन्सले पनि यस्तो साथ सपोर्ट दिनुहुन्छ, त्यही हो हाम्रो लागि सबैभन्दा ठुलो ऊर्जा। अनि नयाँ ठाउँमा सुत्नु बस्नु, त्यहाँको जाडो, त्यहाँको गर्मी, ती पीडाहरू त स्वाभाविक छन्, हुन्छन्, भइरहन्छन्, त्यसलाई काटेपछि मात्रै उपलब्धि मिल्छ होइन। त्यो स्वाभाविकै हो जस्तो लाग्छ होइन त।
जीवनमा तनाव भन्ने कुरासँगको तपाईँको सम्बन्ध कस्तो छ?
एकदम मित्रता छ
पाहुनासँगको सम्बन्ध त तपाईँको बडो राम्रो छ, तनावसँगको पनि मित्रता छ?
होइन, मित्रता राख्नु पर्यो, नत्र भने त
बताउँ बताउँ बताउँ, अहिले यहाँ जानौँ कतिको तनावमा बस्नुहुन्छ, के छ?
यस तनावलाई लिँदिनँ।
आहा।
कस्तो कस्तो किन लिँदिनँ भने तनाव लिन थाल्यो भने मेरो दुई पाइला पनि अघि बढ्दैन।
आहा।
तनावसँग सम्बन्धै घाँस्नुपर्छ है। कहाँ चुक्यो भन्ने कुरा पत्ता लगाउने हो होइन।
आहा। आहा।
अब कहाँ चुक्यो भनेर रोकिने होइन, कुद्नै पर्यो क्या कुद्न चाहिँ होइन। एउटा जुत्ता फुस्क्यो भनेर यात्रा रोकेर भयो त भएन नि, अर्को जुत्ता किन्नको लागि भने कुद्नै पर्यो क्या।
आहा।
त्यो कारणले सम्बन्ध त्यति धेरै तनावमा ला म के भयो ल म अब यो म चाहिँ यो डिप्रेसनको शिकार बन्नेहरूलाई पनि भन्छु क्या, अब म जित्छु भनेरै अघि बढ्नुहोस् भन्छु क्या। जे चिज गुमो, अब जे चिज गुमोको कुरालाई नछोड्नुहोस्, जे चिज छ त्यसलाई लिएर हिँड्नुहोस् भन्छु क्या।
आहा। आहा।
भन्नुमा त आफूमा भएको कुरालाई रमाउनु पऱ्यो क्या होइन। अब तनाव लिने भनेको मान्छेले गुमिसकेपछि लिने हो, नपाएपछि लिने हो होइन।
आहा। आहा।
अब बाँकी पनि छन् नि त जीवनमा त हामी यो उमेर छ, हामीले के तनाव लिने र? यो उमेरमा त विश्व जित्ने उमेर हो है, दुनियाँलाई सन्तुष्टि बनाउने उमेर हो, घर परिवारलाई सन्तुष्टि बनाउने उमेर हो।
आहा।
यो बेलामा तनाव त कहाँ लिने त, लिनुहुन्न।
जब एउटा कुनै काम गरिसक्नुहुन्छ, काम गरिसके पश्चात एउटा भिडियो पोस्ट गरिसके पश्चात तातो खबर अनि भाग्य नेउपाने युट्युब च्यानलका आम जति पनि सदस्यहरू शुभेच्छुकहरूसँग बेलुका चट्टसँगले अफिसमा गएर भिडियो पोस्ट गरिरहँदा उहाँहरूले भनेका अभिव्यक्तिहरू सुनिरहँदा ठ्याक्कै कस्तो लाग्छ भाग्य नेउपानेलाई?
को दर्शकले भनेको अब अभिव्यक्ति ए
तपाईँका शुभेच्छुक त मुनि कमेन्टमा व्यक्त भएका कुराहरू हुन्छन्, त्यो शुभेच्छा हेर्दा।
त्यो मेरो सबैभन्दा ऊर्जा चाहिँ मलाई सबैभन्दा धेरै अगाडि बढाउने र यो एक वर्षको अन्तरालमा देशका विभिन्न ठाउँमा पुर्याउने पहिलो हात भनेकै दर्शकहरू हो। यदि दर्शकहरूले नै भनिदिनुहुन्छ भाग्य नेउपाने रोल्पातिर जानु पर्यो है, त्यहाँ एउटा राम्रो एउटा यस्तो यस्तो चिज छ, त्यो आएको छैन मिडियामा, अब तपाईँको क्यामेराले देखाउनु पर्यो भनिसकेपछि मैले नाइ भन्न सक्दिनँ। म 2 दिन ढिला पुग्छु होला, 2 दिन छिटो पुग्छु होला है, कन्डिसन अनुसार पुग्छु होइन, तर म नाइ चाहिँ कुनै पनि हालतमा भन्न सक्दिनँ। किन सक्दिनँ भने त्यो दर्शकको खोजी हो नि त, यो चिज आएको छैन ल्याउनुपर्छ भनेपछि म जानै पर्छ, किनभने मैले हरेक चिजहरू दर्शककै लागि गर्छु भनेको छु है। मैले तपाईँले भने जस्तै कुनै एडभर्टाइजको लागि कुनै टेलिभिजनको लागि गर्ने भए त म त्यतैतिर गइहाल्थेँ नि।
अरूले आफ्नो तपाईँले याद गर्नुभएको छ वा छैन आदरणीय दर्शकवृन्द, प्राय युट्युबरहरूले अथवा हामी जस्ता, म पनि युट्युबर सामान्य युट्युबर बन्दै गरेको व्यक्ति हो, उहाँबाट सिक्दै गरेको इन्सपायरिङ हुँदै गरेको व्यक्ति हो।
हजुर
बिचमा एड खोजिन्छ, अलिकति कमर्सियल्ली टाइपको बन्न खोजिन्छ होइन।
हजुर हजुर
धेरैले भन्लान् कि भाग्य नेउपानेले कति पैसा कमाउँदो हो, देशभरि घुम्छ, सबैको भिडियो खिच्छ, यसको चाहिँ कतिपय कुरा ट्रेन्डिङमा पनि पुगिरहेको हुन्छ, लाखौँले हेर्छन्, यसले त घरै बनाएको भनेर पनि सोच्लान्, कतिपयले घर बनायो होला भनेर सोच्लान्, कतिपयले चाहिँ अब यसरी पनि सोच्लान् कि एउटा भिडियोबाट कति नै आउला र देशभरि घुम्नुपर्छ, कसरी आफूलाई एडजस्ट गरिरहेको होला भनेर पनि सोच्लान्। तपाईँले चाहिँ ठ्याक्कै आज बताइदिनु पर्यो नि त, यो त चाहियो।
यसको जवाब भनेको कस्तो छ भने दर्शकहरूले चाहिँ मलाई नकारात्मक रूपले चाहिँ कहिले पनि लिनुभएको छैन। ए दुईवटा कमेन्टलाई लिएर मैले नकारात्मक सोच्दिनँ क्या, 98 कमेन्टलाई लिन्छु म, किनभने दुईटालाई सिक्नको लागि।
होइन, नकारात्मक त छैनन् तपाईँप्रति, मलाई लाग्छ मैले देखेको छैन कमेन्ट हेर्दा पनि, तर एउटा कुरा नि जस्तै एउटा कमाइ पनि हुँदो हो र त हिँड्दो हो नि भनेर भन्लान्, तर यथार्थमा त त्यो मैले भेटिनँ।
ए यस्तो यु
फेरि तपाईँसँग भेटेपछि छलफल गरेपछि अब अलिकति युट्युबसँग नजिक भएर हेरेपछि त धेरै गाह्रो, यो त जो कोहीले आँट गर्न सक्ने कुरो होइन।
त्यही कस्तो छ, त्यसको लागि चाहिँ मैले भने नि आजसम्म मैले कसैको पनि पैसा लिइनँ पनि। विदेशबाट कति धेरै कारोबार हुन्छ मसँग दुखी पीडितको लागि, भाइ तपाईँ 10,000 राख्नु अनि उसलाई 90,000 दिनु है भन्नुहुन्छ, त्यो म हजुर म उहाँलाई 2 रुपियाँ थप्छु, किनभने तपाईँले पीडितलाई पठाएको पैसा हो, भाग्य नेउपाने त अहिलेसम्म बाँचेको छ, भोलि कसैसँग हात जोड्नु पर्यो भने सुरुमा हजुरसँग जोड्छु भनेर सबैलाई म त्यो भन्छु।
हजुर। होइन, तपाईँसँग त म ठ्याक्क तपाईँले यो कुरा भन्दा भन्दै तपाईँको आशा आएपछि मैले काटिदिएँ। तपाईँ यदि कुनै टेलिभिजनमा अथवा रेडियोमा भइदिएको भए यति बेला लग्जरियस चाहिँ स्कर्पियो पजेरोमा चाहिँ चट्टसँगले चढेर हिँड्नुहुन्थ्यो होला, एसीयुक्त जीवन बाँच्नुहुन्थ्यो होला, बरु डिजिटल जिन्दगी बाँच्नुहुन्थ्यो होला।
हजुर हजुर।
आज धुवाँ धुलो केही नभनिकन एकोहोरो लागिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। होइन, कहिलेकाहीँ त होइन छोडिदिउँ म फालिदिउँ यो चाहिँ अब चाहिँ क्यामेरा स्यामेरा चाहिँ मिल्काइदिउँ र गाउँमा हलो जोतौँ भन्ने लाग्दैन भने।
होइन, सन्तुष्टि फेरि कहाँ मिल्ला र, होइन त, सन्तुष्टि कहाँ मिल्ला र त, किनभने कतिपय व्यक्तिहरूले मलाई कति आशा गरेर कल गर्नुहुन्छ है, छोरा बिमारी भएको छ एम्बुलेन्स बोलाउनुभन्दा पहिले मलाई बोलाउनुहुन्छ है।
हो हो। हो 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 हो।
अब मैले त्यो बेलामा हलो जोतेँ भने मेरो गोरुलाई मात्रै सन्तुष्टि मिल्ला, बुवा आमालाई मिल्ला होइन।
आहा।
अहिले चाहिँ के हुन्छ भने सामाजिक काम गर्न थालिसकेपछि त्यहाँ दायित्व उत्तरदायित्वहरू पनि हुँदो रहेछ क्या, मैले उहाँको गर्नुपर्छ है, किनभने उहाँ पीडित हुनुहुन्छ।
आहा।
त्यो केसले लिएर चाहिँ म यो झ्याप्पै छोडेर यो दिगदार भयो भनेर भन्दिनँ है, म 15 घन्टाको ठाउँमा 18 घन्टा अझ गर्छु बरु, तर 13 घन्टामा ल्याउँदिनँ है।
आहा। आहा।
मेची महाकालीको ठाउँमा बरु भोलि विदेशमा दुःख परेका नेपालीलाई त्यहाँसम्म पुगेर बरु रिपोर्ट बनाउँछु, तर यहीँ खुम्चेर अझ म काठमाडौँमा चाहिँ बस्दिनँ है। जबसम्म मेरो इन्जिनले काम गर्छ भन्छ नि, गाडीको सर्भिसिङ हुँदै जान्छ कुद्दै जान्छ नि, सब म त्यो कन्टिन्यू नै हुन्छ।
आहा।
सुख चाहिँ अब मैले दुःख गरिसकेँ अब सुख पाउँछु भन्ने चाहिँ हुँदैन। कति कति मान्छेहरू 65 वर्षको उमेरमा त कति धेरै दुःख गर्छन् होइन।
आहा। आहा।
अनि दोस्रो हजुरले युट्युब अर्निङ पनि भन्नुभएको थियो होइन, त्यो म एकदम स्पष्ट छु, मेरा कमाइदेखि लिएर मेरा सब्सक्राइबरहरूलाई हरेक बताएको हुन्छु, मैले फेसबुकमा पनि भनिदिन्छु।
आहा। होइन, हामीले हेर्दा तपाईँले जति कमाउनुहुन्छ त्योभन्दा धेरै खर्च गरेको देखिन्छ क्या। तपाईँको लाइफ पनि यति सिम्पल छ, लाइफ पनि। तपाईँ यहाँसम्म आउनुभयो, तपाईँ चाहिँ एउटा सार्वजनिक गाडीमा चढ्नुहुन्छ, सार्वजनिक गाडीमा यात्रा गर्नुहुन्छ, तपाईँ आफ्नो गाडी पनि छैन होइन।
छैन
तपाईँले कतिपय चाहिँ अब ठुलो एकदम महँगो क्यामेराले पनि खिच्नुहुन्न, सामान्य मोबाइलले खिचेर चाहिँ अगाडि बढिराख्नु भएको छ। कति सादा छ क्या तपाईँको जिन्दगी।
यस्तो हो, कस्तो भने यो मैले काठमाडौँबाट लाएर आए 4 दिन भयो होला, यसमा अलिअलि अब पसिना ससिना लाग्यो होला होइन, तर मन चेन्ज नहोस् भन्छु क्या।
अह हजुर। आहा।
मेरो आत्माले चाहिँ अरूकै निमित्त होस्, यो कपडा सपडा यी चिजहरू भनेको चेन्ज गरेर हुने चिज हुन्। बजारमा जति आउँछन् यी हजारौँ हुन्छन्, यी लाखौँका हुन्छन् होइन, यसलाई मैले चेन्ज गर्दै गएँ भने मनलाई चेन्ज गरिनँ भने भित्र धमिलिँदै जान्छ झन् होइन।
आहा। आहा। आहा।
त्यही भएर भित्रका चिजहरू चेन्ज गरौँ है।
जुन आत्मा छ नि त्यसले सफा बनाऊ क्या, त्यसलाई चाहिँ राम्रो बनाऊ, त्यसले गरेका कामहरूले अरूलाई सन्तुष्टि दियोस् है। देखिँदाखेरि होला भाग्य नेउपाने पब्लिक बसमा देखेको चाहिँ केही होइन भनेर भन्नु होला है। आज म विराटनगरबाट धरान आउँदाखेरि कतिले बसमा चिन्नुभयो, तपाईँ भिडियो बनाउनुहुन्छ है, युट्युबमा तपाईँको भिडियो हेर्छु भन्नुभयो है। उहाँहरूले कतिले त अब घरमा गएर ए त्यो त बसमा पो देखेको थिएँ त भनेको, कतिले त अब त्यो त टिभीमा देखिरहेको मान्छे, युट्युबमा देखिरहेको मान्छे कस्तो नर्मल भएर आएको थियो भनेर त नि सोच्नुहुन्छ होला होइन।
गाउँका धेरै झुपडीहरूमा चिसो चुलोको नजिक एउटा सुकुल मात्रै ओछ्याएर काठको सिरानी लगाएर चिउरा पानी खाएर पनि धेरै हिँड्यो नि।
यिनी होइन, पश्चिम बाजुरातिर जाँदाखेरि अब ठाउँलै तोकेर नभनौँ होइन, के अरे मेरो जिल्ला नराम्रो भन्ने हो भन्ने पनि हुन्छ होइन। हरेक ठाउँमा जाँदाखेरि त्यो माया हो
तर उहाँहरूले दिनुभएको त्यो चिसो चिसो चुलोको छेउमा दिएको आतिथ्यता त फेरि सबभन्दा न्यानो हो नि त।
एकदम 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 त्यही हो प्रमुख भनेको। आज भाग्य भाइ आउँदैछ है भनेर कति टाढादेखि पनि आइदिने क्या। मलाई त्यस्तो चिजहरू चाहिँ मलाई कस्तो लाइफमा म सम्झिन्छु क्या। कोही मान्छे मलाई लमजुङदेखि भेट्न भनेर काठमाडौँ आउनुहुन्छ भेटिदिनैको लागि है, कोही विदेशबाट आएर चाहिँ बरु 2 दिन बस्छु तपाईँसँग भेट्न मिल्छ भने टाइम मिलाइदिनु। अनि अमेरिकातिरबाट, युकेतिरबाट।
हो, ठ्याक्कै एक मैले यहाँ रोक्न चाहेँ, यो कुरालाई मैले पुरा गर्न दिइनँ, किनकि तपाईँलाई अझ बढी सजिलो होस् भन्नको निम्ति म तपाईँलाई खुल्नको निम्ति एउटा त्यो क्षेत्र बनाउँदैछु।
हजुर हजुर
तपाईँसँग सम्पर्क गर्न चाहने पनि कति धेरै हुनुहोला, कतिले फेसबुकमा म्यासेज गर्नुहोला, एकपटक मात्र एकपटक म भाग्य नेउपानेसँग भेट्न चाहन्छु भनेर कतिले तपाईँलाई म्यासेज गर्नुभएको होला। अब फेसबुकमा त तपाईँले त त्यो म्यासेज हेर्न सक्ने त्यो सम्भव पनि रहँदैन होइन?
छैन, एकदमै
हो, उहाँहरूसँग आज के भन्नुहुन्छ त्यही कुरा राख्नुहोस्।
एकदमै एकदमै सरी भन्छु। कतिपय कुरामा हामी सबै चिजलाई समात्न खोज्दाखेरि एउटै चिज पनि समात्न सकिँदैन। मेरो के भयो भने सोसियल मिडियाको सही सदुपयोग भएर धेरैको उद्धार भयो, तर सबैको म्यासेज दिन सक्ने मेरो रिप्लाई हुन सकेन। त्यो किन सकेन भने म मोटरसाइकलमा हुन्छु, बसमा हुन्छु, नेट नभएको ठाउँमा हुन्छु, सोसियल मिडियाको भने यति सदुपयोग हुँदैन। म त लाइभ बस्न आउँछु, पुरानै कपडा लाएर भए पनि बरु चेन्ज नगरिकन अर्को दिन अर्को कन्टेन्टलाई लिएर आउँछु। तर यहाँहरूले हजारौँ 20-30 हजार म्यासेज फेसबुकमा छन्, उता पेजमा छन् है, दादाहरूको पेजमा कति छन् कति छन् म्यासेज है।
हो
त्यो कल त मेरो अनकाउन्टेबल छ, किनभने म आफै उठाउने कोसिस गर्छु, उठाएको नउठाएको सकभर टिमले उठाउनुहुन्छ, तर पनि भ्याइँदैन रहेछ। यो कस्तो हुँदो रहेछ हजुरसँग र मेरै होइन।
हो, अब ठ्याक्कै अब म भन्न लागिरहेको छु, तपाईँले कुरा खोलिदिनु भयो। आदरणीय दर्शकबिन, आदरणीय श्रोताबिन, मैले भाग्य नेउपानेलाई विगत 1.5 वर्षदेखि, 1-1.5 वर्षदेखि यति फलो गरेँ मैले। उहाँलाई मैले म्यासेज भन्नुहुन्छ भने 50 भन्दा धेरै सङ्ख्यामा इमर्जेन्सी म्यासेज पठाएँ। उहाँलाई मैले फोन गरेँ 4-5 पटक, उहाँको घरि फोन नलाग्ने, घरि उठे पनि उहाँले कस्तो मसँग कुरा गर्नै नखोजे जस्तो। म चाहिँ उहाँलाई यति धेरै मान्ने, तर उहाँले चाहिँ मलाई मात्र 1 मिनट, जीवनको 1 मिनट दिन पनि कन्जुसाइ गरे जस्तो लाग्थ्यो, तर होइन रहेछ। अहिले पनि यहाँ आउँदा पनि उहाँमा एक किसिमको त्यो पर्फ्युमको बास्ना छैन, त्यो बास्ना छ भने गाउँघरको एक किसिमको त्यो स्नेहको त्यो किसिमको बास्ना आइरहेको छ मैले नजिक आउँदा है।
त्यो यस्तो
अब मैले बताइहालौँ के हुँदो रहेछ भने हामी एकैछिन कुनै पनि काममा बिजी हुँदा कसैको फोन आयो भने हामीलाई झर्को लाग्छ, तर उहाँ बिहानदेखि बेलुकासम्म हिँडिराख्नु भएको हुन्छ, भरे गएर कहाँ सुत्ने के गर्ने त्यो पनि फिक्स हुँदैन नि होइन।
फिक्स हुँदैन कतिपय बेलामा
यस्तो अवस्थामा यस्तै कुराले रोकेको भन्नुहुन्छ।
यस्तो कस्तो भने धेरै कस्तो चिज भएमा गुम्दो रहेछ भने समस्या चाहिँ धेरै छ। यो चाहिँ फोनको विषयलाई लिएर चाहिँ भाग्य नेउपानेले फोनै उठाउन गाह्रो मान्नु भन्ने चाहिँ धेरै नेपालीको छ। म त एकदम आत्मादेखि क्षमा भन्छ, क्षमा प्रार्थी छु।
आज भन्नुहोस्।
किन छु भने दिनमा 1000-1200 कल आउँछ, हजुरको फोन उठाइराख्दा अर्कोजनाले त्यहीँ कल गरिराख्नु भएको हुन्छ। अब मैले राख्दिएँ भनेर उता उठाएँ भने तपाईँसँग पनि कुरो बिग्रिन्छ है। यसको लागि चाहिँ अब हाम्रो त्यति ठुलो टिम छैन, काम मात्रै सबैसँग गएको, हाम्रो 10जना 12जना स्टाफ भएर होइन, हामी व्यक्ति स्टाफ हो। यहाँनिर हामीलाई कसले पैसा दिन्छ र धेरैलाई स्यालेरी दिएर राख्न सकिन्छ, यो एकदमै साधारण हो। हाम्रो अफिस भर्खरै मात्रै खोलेको, मैले यो पनि भनिदिन्छु कि म 1 लाख सब्सक्राइबर पुगुन्जेलसम्म घरमा इन्टरनेट नजोडिकन चलाउने एउटै मान्छे होला, नत्र यहाँनिर स्टार्टदेखि नै हामी ल्यापटप किन्छौँ, अनि किन्छौँ। म चाहिँ एकदम मिनिमम हरेक कुरालाई पनि कम्तीबाट कसरी चलाउन सकिन्छ त त्यसरी चलाउँ भन्ने मान्छे हो है। किनभने सगरमाथा चढ्नु छ भने पहिले आली चढेर हेरौँ न, अनि मात्रै कोसिस गरौँ सगरमाथा भनेर हरेक चिजलाई तल्लो लेभलबाट चाहिँ बिस्तारै चढाउनु भन्ने मान्छे होइन। त्यो कारणले गर्दा फोनको केसमा चाहिँ धेरै आइसकेपछि छुट्दो रहेछ। हेर्नुहोस् है, हामी धेरै बिरालो भने मुसा मार्दैनन् भनिन्छ नि, त्यस्तै भएको छ मेरो फोनमा चाहिँ। अब कोसिस गर्छु हटबाट सकेसम्म त सबैको फोन उठाउने कोसिस गर्छु, सुतेर उठेर मोटरसाइकलमा जस्तो सुकै अवस्थामा पनि म कोसिस गर्छु। र उहाँको केसमा पनि यस्तै भएछ, हेर्नुहोस् त,
उहाँको र मेरो पनि त्यस्तै भएको छ आदरणीय दर्शक।
त्यो त्यस्तो भएछ। आज भेटघाट भयो, एकदमै क्षमा प्रार्थी छु। अब मैले तपाईँ
होइन, तपाईँले क्षमा माग्नु पर्दैन कि तपाईँसँग भेटेपछि मैले यो कुरा आम दर्शक म जस्तै अरू पनि हुनुहुन्छ होला भनेर हो उहाँहरूलाई स्पष्ट पार्न चाहिँ मैले तपाईँसँग यो अन्तर्वार्ता राखेको, अन्य केही पनि होइन।
पक्कै पनि ठिक छ।
तपाईँले गर्नुभएको कामको त मैले यहाँबाट तपाईँले केही भन्नै पर्दैन, आम उहाँहरूले थाहा पाउनु भएको छ तातो खबरले।
यो यस्तो छ, तातो खबर हेर्नुहुने दर्शकहरूले दिनुभएको मायालाई शिरमा राखेर हिँड्ने हो सधैँ म चाहिँ है।
हजुर,
हजुरहरूको फोन नउठाएर भाग्य नेउपानेले कहाँ अघि बढ्न सक्छ त, म्यासेज नहेरेर म कहाँ अघि बढ्न सक्छु, सकभर सकेसम्मको कोसिस गर्छु है।
म्यासेज नहेरेर चाहिँ
त्यही हो, अब आत्मादेखि गरेको कामहरू हुन्छन्, हरेक कामहरू दिलबाट गरेका हुन्छन्, दिमागबाट गरेको भए केही न केही जीवनमा मिस्टेक गरिन्थ्यो होला। यसमा मिस्टेक भयो भने दिलका मिस्टेकहरूलाई स्वीकार दिनुहुन्छ भन्ने आशा छ, किनभने सिकारु पनि छु म यस क्षेत्रमा, हजुरभन्दा पुरानो हो म। भन्नुको त यो क्षेत्रमा भर्खरै आएको हो होइन, यो क्षेत्र भनेको मेरो लागि एकदमै नयाँ हो। मैले बोलेका कुराहरू धेरै मिस्टेक हुन्छन्, मलाई शब्द मिलाएर आउँदैन, तर दिलबाट जे छ त्यही बोलिदिन्छु। अब इन्टरभ्यू आज म उहाँसँग दिँदैछु है भन्ने कुरा मैले के भन्ने भन्ने थाहा हुन्न, यहीँ आयो जे छ त्यही दियो होइन, नेचुरल दिन चाहन्छु है, त्यही पब्लिकहरूले रुचाइदिनु भएको छ, सुधार्छु कमी कमजोरीहरू होइन। अब यी तपाईँ हजुर
अब ठ्याक्कै रोकेँ मैले तपाईँलाई, तपाईँको कुरा भाव आयो, तपाईँ शब्दमा भन्दा भावमा चाहिँ विशेष रुचि राख्ने र त्यसलाई हेर्नुपर्छ भन्ने मान्छे पनि हो।
हजुर हजुर
आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा छ तपाईँ युट्युब हेर्नुहुन्छ, युट्युबमा त्यो थम्बनेल भन्छ होइन बाहिर राख्ने फोटोलाई हो, त्यो थम्बनेल तपाईँ हेर्नुहुन्छ चट्टसँगले देखिन्छ, एक किसिमको एकदम ग्ल्यामर्स हुन्छ कुनै कुनै, अथवा लौन थिचिहालौँ भन्ने किसिमको हुन्छ।
हजुर हजुर हजुर
मुनि जब हामी हेडलाइन पढ्छौँ थाहा नपाइकन औँलाले ठ्याक्कै थिचिसकेको हुन्छ, युट्युब खोल्छ, बाहिर जे राखिएको हुन्छ त्यो हुँदैन। तर तपाईँकोमा त त्यो खासै थम्बनेल पनि त्यस्तो केही पनि हुँदैन, तपाईँकोमा जे चाहिँ भित्र रियालिटी हो बाहिर पनि त्यही राख्नुहुन्छ।
यस्तो हुन्छ मेरोमा थम्बनेलमा मैले
अनि अरू युट्युबर के भन्छन् भने होइन भित्र राखेको जे कन्टेन्ट छ त्यसलाई सेम बाहिर राख्नु त युट्युब चल्दै चल्दैन नि, बाहिर त अलिकति खत्रै हाल्नुपर्छ नि भन्छन्।
यस्तो
तर तपाईँ त्योभन्दा टाढा रहेर पनि तपाईँलाई माया गरिराख्नु भएको छ, खास के हो रहेछ यसको?
यो यस्तो भन्छ क्या, हामीले सिनेमा हलमा चाहिँ नि एउटाको टिकट काटेर अर्को फिल्म जति राम्रो देखाए पनि दर्शकहरू रिसाउनुहुन्छ क्या, किनकि एउटै सिनेमा हेर्न जाने हो नि त, हो किन होइन? सिनेमाभित्र गधा देखाउँछु है भनेर टिकट यसो गधा देखाउँछु भने टिकट काट्न लाउने, भित्र गएर जाँदा चाहिँ गाई देखायो भने गधा भन्दा त गाई राम्रो हो, तर पनि दर्शक गधै हेर्नको लागि टिकट काट्नु भएको नि।
बाहिरबाट गाईको टिकट काट्ने किन?
भन्नुको मतलब चाहिँ थम्बनेलमा जे छ त्यही हुनु जरुरी छ भन्छु म।
सुरु सुरुमा कस्तो थियो ल ठ्याक्क तपाईँले यो बताइहाल्नु भयो है, जस्तै सबैले ग्ल्यामर्स किसिमका खतरा खतरा राम्रो चाहिँ एउटा चाहिँ युट्युबमा थम्बनेल हालिरहँदा त्यो शीर्षक हालिरहँदा तपाईँ सिम्पल तरिकाले आउनुभयो।
सुरुवातमा पनि मेरो त्यस्तो पेजहरूतिर, मेरो पेजतिर त्यति जेन्युन न्युजहरू त सुरुवातमा त्यस्तो धेरै थिएन, तर युट्युबमा म जब मेरो काम चाहिँ टिमको काम भन्दा नि मेरो काम चाहिँ टोटल्ली जेन्युन गर्न चाहन्छु म, किनभने थम्बनेलमा क्लिक बिट हुनुपर्छ भन्छु म पब्लिकलाई, किनभने एउटा पसलको अगाडि पनि बाटो हुनुपर्छ है, भित्री बाटो चाहिँ काम छैन, दर्शक पनि हिँड्दैनन्, अडियन्स पनि हिँड्दैनन्, तर बाहिरी बाटो हुनुपर्छ, त्यसमा चाहिँ देखिनु चाहिँ पर्छ भन्छु। हेर्दाखेरि के हो त भन्ने चाहिँ हुनुपर्छ, तर के हो त भन्दाखेरि यही हो त भनेर झुक्याएर अर्को देखाउनु चाहिँ हुँदैन। झुक्यायो भने त 2 दिन पनि यात्रा हुँदैन थियो होला, यदि झुक्याएको भए चाहिँ माया पाइँदैन थियो है। 8 लाख सब्सक्राइब गर्नुभयो यो छोटो अन्तरालमा, भिडियो सबैभन्दा कम भिडियो हालेर यति धेरै सब्सक्राइब भएको छ हाम्रो है। त्यो माया चाहिँ झुकिएनन् दर्शकहरू भन्नुपर्छ, झुक्याउनु अब झुक्याएको भए त अझै धेरै राम्रो पनि हुन्थ्यो होला, जग्गाहरू झुकिनु भएन नै। अब यसले चाहिँ
जति हुनुहुन्छ दिगो सदस्य हुनुहुन्छ, सदैव रहिरहने साथ दिने किसिमको सदस्यहरू हुनुहुन्छ, जो हाम्रो तातो खबर र भाग्य नेउपाने युट्युब च्यानलमा हुनुहुन्छ, उहाँहरू खास अनि विशेष हुनुहुन्छ।
विशेषै हुनुहुन्छ। भाग्य नेउपाने त खासै धेरै म उहाँ त्यो च्यानल त अब च्यानल पनि भन्दिनँ होइन, त्यहाँ त मलाई हेरेर भाग्यको च्यानल रहेछ है भनेर सब्सक्राइब मात्रै गरिदिनु भएको हो। मैले त्यहाँ त समय नै दिन सकेको छैन त्यो च्यानलमा त, बिचरा यो मोबाइलले यसो गरो खिच्यो हाल्यो त्यो होइन, त्यसमा त केही पनि छैन होइन। तातोमा चाहिँ अब त्यसको लागि चाहिँ समय त्याग हरेक चिज छन् होइन, कुन दिन भोका छन्, कुनै दिन निन्द्रा नलागेका छन्, कुनै दिन चाहिँ त्यसको लागि चाहिँ ठुलै सङ्घर्ष छ होइन। अब त्यो सङ्घर्षको पाटोलाई देखाएर चाहिँ किन ब्ल्याकमेल गर्नु होइन, मैले यस्तो गरेँ भन्नुभन्दा पनि म यस्तो गर्छु भन्नु राम्रो हो होइन। अब आगामी दिनको सोचहरूलाई तिर जाउँ होला होइन।
होइन होइन, म ठिकै छ। मैले तपाईँलाई यो कुरा गरेर केही कुरा सोचिरहेको छु ताकि अब अन्तर्वार्ता जति सक्दो यो छोटो बनाऊँ भन्ने सोचिरहेको छु मैले, किनकि तपाईँको समय पनि यति राति भइसक्यो, तपाईँ चाहिँ समय दिइराख्नु भएको छ।
होइन हुन्छ, छैन छैन,
मैले तपाईँलाई यो आजको अन्तर्वार्ता पेज चलाउनको निम्ति अथवा रेडियोलाई अलिकति हाइलाइट गर्नको निम्ति भन्दा पनि तपाईँलाई नि तपाईँको आफ्ना कुराहरू राख्न दिउँ भन्ने उद्देश्य अनुरूप गर्न चाहेँ।
हजुर
म तपाईँलाई सोध्थेँ होला तपाईँको बुवा आमा के गर्नुहुन्छ, तपाईँको घर परिवारको स्थिति सोध्थेँ होला, अन्य विविध प्रसङ्गमा जान्थ्यो होला, त्यो बडो चाखको विषय पनि हुन्थ्यो होला, तर मैले त्यो सोध्न चाहिनँ, किनकि तपाईँ तपाईँ नै रहनुहोस् र तपाईँभन्दा पछाडिका मान्छेले मलाई अलि ल्याउन पनि चाहिनँ। एउटा कुरा त सोध्नुपर्छ कि जस्तो लाग्छ मलाई।
भन्नुहोस् त, पक्कै पनि।
मङ्सिर त गइहाल्यो, माघ भर्खरै जाँदैछ, अब केही दिन बाँकी छ।
हजुर।
के छ यसलाई सदुपयोग गरिसक्यो कि यही केही वर्ष अगाडि नै के गर्न बाँकी छ? अलिकति लक्षणमा सोधिदिएँ मैले।
यो ठिक छ, ठिक छ। यो हजुर कति वर्ष पुग्नुभयो अन्दाजी?
म 51 सालको।
51, मभन्दा 2 वर्ष कान्छी हुनुहुँदो रहेछ होइन? यो हाम्रो उमेर अहिले बिहा गर्ने उमेर होइन नि, होइन त? अहिले काम गर्ने उमेर हो होइन त? एउटै एउटै एज हो होइन? मैले हजुरलाई यो सोधेँ भने विवाहित कि अविवाहित तपाईँ?
सेम, मैले पनि सदुपयोग गरेको छैन।
हो, यही हो। अहिले के छ भने कर्म गर्ने बेला हो, हामीले काम गर्ने बेला हो। यो बेलामा देश
तर भ्यालेन्टाइनमा जोडिएला नि त, भाग्य नेउपानेसँग जोडिनुपर्छ भन्ने।
यो हुँदैन। मेरो लागि भ्यालेन्टाइन डे छैन, किनभने यो आफैमा पनि विदेशी हो, म मान्दिनँ पनि होइन। प्रेम गर्नेहरूको लागि के को भ्यालेन्टाइन डे र होइन त?
साँचो माया भन्ने कुरा कुनै एक दिनले निर्धारण गर्ने कुरो होइन।
निर्धारण हुँदैन। मलाई त्यो फुल टिपेर लगेर दिँदाखेरि प्रेम हुन्छ, अनि नत्र नदिँदा हुँदैन भन्ने चाहिँ मान्दिनँ, किनभने प्रेम भनेको एउटा भावनासँग जोडिएको हुन्छ, फुलसँग हुँदैन। प्रेम बुझाइसँग जोडिएको हुन्छ, कुनै एउटा गिफ्टसँग हुँदैन।
ठिक छ, अब 3वटा प्रश्न छन्, 3देखि बढीमा उपप्रश्न, 3देखि 4वटा प्रश्नहरू छन्।
होइन होइन, हुन्छ भन्नुहोस् त, अझै धेरै सोध्नुपर्ने।
म यो अन्तर्वार्तालाई एउटा सेफ ल्यान्डिङ गर्न खोजिरहेको छु र सही तरिकाले लान खोजिरहेको छु ताकि यो नभड्कियोस् बिचमा।
हजुर।
अलिकति अगाडि आइदिनु होला यो माइक्रोफोनमा।
हुन्छ हुन्छ।
एउटा लयबाट एक किसिमको छाटकाट एउटा एक किसिमको त्यो तालबाट, अब यसलाई सिधा भन्नुपर्दा त्यो अर्जुन दृष्टि लगाएर एकलव्य छाटमा अगाडि बढिराख्नु भएको छ।
हजुर।
दायाँमा अरू केही नसोचिकन एउटा समाजका कुराहरूलाई बाहिर ल्याउँ, सत्य तथ्य जे हो त्यही नै ल्याउँ।
हजुर।
अरूले गुलाब फुल देखाउँछन् भनेदेखि त्यो गुलाबको बास्ना पनि लिएर आउँ भनेर लागिराख्नु भएको छ होइन?
हजुर।
कहिलेसम्म यो यात्रा रहन्छ या अथवा यो पाटोलाई अलिकति परिवर्तन भएर जान्छ अथवा यसको आयतन अझै बढ्छ अथवा के हुन्छ कि त यही लवजमा अगाडि बढिरहन्छ? के छ भोलिको योजना सोधे?
चेन्ज त हुन्छ होइन। पोहोर साल परेको पानी र यो साल परेको पानी मात्रै डिफ्रेन्ट हुन्छ। असार त असारै एउटै भए पनि होइन, त्यो चेन्ज हुन्छ।
हुन्छ।
किन हुन्छ भने रफ्तार त अझ धेरै हुन्छ, किनभने त्यो अलिक सिकेकै गोरुले राम्रो जोत्छ नि, बर गोरुले भन्दा पनि होइन, बुढा गोरुले राम्रो जोत्छ, ढिलै हिँडे पनि होइन।
हो।
त्यो कारणले सिकाइ अझ धेरै जरुरी छ। सिक्छु सुरुमा धेरै चाहिँ दर्शकहरूबाटै सिक्छु, यहाँहरूको प्रतिक्रियाबाटै सिक्छु। सिकिसकेपछि व्यक्तिलाई विशेष गरेर अहिले भिडियोहरू बनाइएको छ, एउटा दुखीलाई लिएर बनाइएको छ, यो समग्र गर्नुपर्छ। मैले एउटा दुखी बनाउँदाखेरि 50जना दुखीलाई पनि भाग्य नेउपानेले उद्धार गर्ला कि भन्ने भएको छ, तर सबैलाई भ्याइएको छैन। अब समग्रमा कसरी जाने त? एक भन्दा पनि अनेकलाई हेरिन्छ र देशको लागि पनि केही गर्नु पर्यो क्या।
हजुर।
मेरो भिडियोलाई कसैले 1 घन्टा लगाएर समय दिएर हेरेर उहाँहरूको 1 घन्टा टाइम मात्रै वेस्ट गर्दिनँ म। 1 घन्टाभित्र चाहिँ उहाँहरूले के सिक्नुभयो त? जस्तै म देशमा भएका परिवर्तनका कुराहरूलाई ल्याउन मन छ, विदेशमा बस्ने नेपालीलाई लक्षित गरेर भोलि नेपाल फर्केर के गर्ने त भन्ने कुराहरूलाई जोड्ने मन छ होइन। गाउँ गाउँमा भएका पर्यटन चिजहरू जुन चिज चाहिँ हामीले देखेकै छैनौँ तर स्वर्ग छ हाम्रो देश, ती चिजहरूलाई ल्याउने मन छ। अरू त एकदमै हाइटमा छन्, ती आएपछि ए भाग्यले यो गरेछ है भन्ने एकदम महत्त्वकाङ्क्षी सोच छ। म सोचाइमा धेरै छु, किनभने म यस्ता चिज गर्छु त्यस्ता चिज गर्छु भनेर चाहिँ मेरा निन्द्राले आउनु अगाडि चाहिँ धेरै सपनाहरू हुन्छन् क्या। सुतेर सपना देख्छन् अरू, म सुत्नु अगाडि चाहिँ यो यो कुरा गर्छु भनेर सपना देख्छु। त्यो चिजहरू चाहिँ धेरै गर्ने मन छ, किनभने उमेर कच्चै उमेर भन्छु होइन, अब अलिक परिपक्व हुँदै गएर सिक्दै गएर डिफ्रेन्ट कामहरू चाहिँ धेरै गर्ने मन छ।
ठिक छ, अब केही प्रश्न गर्न मन लाग्यो भन्दा पनि लगभग लगभग भन्ने स्थितिमा आइपुगेका छौँ।
हजुर।
यो प्रश्न अलिकति महत्त्वपूर्ण छ, सुन्दा साधारण होला, यस्तै केही अर्थ राख्छ जस्तो लाग्छ। काले दाई काले दाई भनेका टिकटकहरू लाखौँ चाहिँ एउटा करोडौँको रूपमा चाहिँ सेयर हुन्छन्, चल्छन् होइन?
हजुर।
त्यही ठाउँमा गोरे दाईहरू जेल परेको र गोरे दाईसँग जानुपर्ने मान्छेहरू गएन नै भनेर फालेका समाचारहरू सयको सङ्ख्यामा हेरिन्छन्।
हजुर।
वास्तवमा दर्शकले, सामाजिक सञ्जाल चलाउने व्यक्ति अहिले त आफैमा एक किसिमको पत्रकार हो। हिजोसम्म चाहिँ दुई चारवटा मिडियाको आधिपत्य थियो भनेदेखि अहिले त सबैजना आफ्नो ठाउँमा सञ्चारकर्मी जस्तै नै हुन् भन्नुपर्छ।
हजुर।
यसको यदि सही तरिकाले सदुपयोग गर्ने हो भने भन्दा भाग्य नेउपाने सामाजिक सञ्जालमा अलिकति भिजेको बुझेको जानेको नजिक भएको व्यक्ति भएको नाताले आज यो कुरा बताइदिनुहोस् कि हामीले कस्ता सामग्री सेयर गर्ने, कस्ता सामग्री हेर्ने, तपाईँलाई के लाग्छ तपाईँ?
हजुर। होइन, दर्शकहरू दुई तरिकाको हुनुहुन्छ। एक चाहिँ सबै सेयर गरिदिनुहुन्छ, अर्को बुझेर सेयर गर्नुहुन्छ होइन। हामीलाई दुइटै चाहिन्छ। फेरि कहिलेकाहीँ नराम्रा चिजहरू पनि फैलाउनुपर्छ, अनि मात्रै राम्रा चिज आउँछन् बजारमा। यस्तो भयो है भनेर त्यसको विरोध भएपछि मात्रै त्यो हट्छ होइन। त्यस कारणले दर्शकहरू त भगवान् हुनुहुन्छ, ती चिजहरू हुन जरुरी छन्। अब कतिपय कुराहरू अनावश्यक भाइरल हुन्छ देशमा, यो देशमा मात्रै होइन विश्वभरि हुन्छ। हेर्नुहोस् न, अब भारतमै एउटा आँखा झिम्क्याएर चाहिँ एउटा केटी भाइरल भएको प्रिया बी भेरियर कि के भन्ने यहाँहरूले देख्नुभयो होइन। यस्ता धेरै छन्, चाइनामा खोर्सानीवाली चलीले भने जस्तो त्यो धेरै चिजहरू त्यस्ता हुन्छन्, दुनियाँ त्यसरी पनि चलेको छ होइन। तर नेपालमा दर्शकहरू हुनुहुन्छ। अब हाम्रै मेरै फेसबुक लाइभलाई हेर्ने भने मैले 4-5 महिनाको अन्तराल मात्रै छ मेरो फेसबुकमा, जसमा धेरै नेपाली 2-3 लाख नेपाली जोडिनु भयो। उहाँहरूलाई सेयर गरिदिनु है भन्दा गर्नुहुन्छ, लाइक गरिदिनु है भन्दा गर्नुहुन्छ होइन, कमेन्ट गरिदिनु है भन्नुहुन्छ, अनि सहयोग गर्नु है, उहाँ त पीडित हुनुहुँदो रहेछ त भन्ने बित्तिकै सहयोग गरिदिनुहुन्छ।
गर्नुहुन्छ।
हो, अडियन्स सबै त्यस्तो नभए पनि धेरै अडियन्स त्यस्तो हुनुहुन्छ होइन। त्यही कारणले अडियन्सहरू त अब सबै चाहिन्छ हामीलाई होइन। नराम्रो अडियन्स कोही पनि हुनुहुन्न फेरि, किन उहाँहरूले नराम्रा चिजलाई सेयर गर्नुहुन्छ भने राम्रो चिज होस् है, यसको विरोध स्वरूप सेयर गर्नुहुन्छ। अब त्यो चिज हुँदै नहोस्, भोलि यो चिज चेन्ज होस् भनेर ती चिज सेयर गर्नुहुन्छ। त्यस कारण दर्शक त अहिले हेर्ने भने त हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूले।
उहाँहरू बढी चाहिँ जागरुक हुनुहुन्छ, उहाँहरूले धेरै बुझ्नु भएको छ र उहाँहरूबाट हामी सिक्दैछौँ।
जागरुक एकदम। त्यही हो, पक्कै पनि।
हो, ठ्याक्कै। अब केही काम लाग्ने कुरा पनि गरौँ ट्याक्कै, जुन आज भोलि काम लागोस्। हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ जसको सामाजिक सञ्जालमा चाहिँ अभद्र तरिकाले अर्को कसैले भिडियो बनाएर हालिदियो, माया पिरातीका भिडियोहरू जुन पर्सनल आफ्नो लागि मात्रै थियो, तर अर्को मान्छेले, अर्को बदमासले आफूले विश्वास गरेको व्यक्तिले सम्बन्ध टुटिरहँदा अर्को व्यक्तिले हालेर मर्नु र बाँच्नुको दोसाँधमा पुर्याएको छ।
हजुर।
आफ्ना फोटोहरू नराम्रो तरिकाले युज गरिरहेछ, आफ्नो आइडी, हाम्रा दिदीबहिनीहरूको आइडी अर्को व्यक्तिले बनाउँदै मिसयुज गरिरहेछ। यस्तो अवस्थामा पनि बच्ने उपाय तपाईँले केही समय अगाडि दिनुभएको थियो। थाहा नभएको कुरा हामी भन्छौँ पुलिसले यस्तो खबर लिन्छ र पुलिसले हेर्छ र भनेर हामी जाँदैनौँ, हाम्रै आइडी पनि एक दुईवटा अरूले बनाएका छन् भन्दाखेरि तपाईँले सोलुसन दिनुभएको थियो, त्यो फेरि बताइदिउँ न, काम लाग्छ।
दर्शकहरू, हामी सोसल मिडियाको युज गर्छौँ, कहिलेकाहीँ दुरुपयोग पनि गर्छौँ, त्यो कमैले गर्नुहुन्छ। त्यो चाहिँ कहिलेकाहीँ कुनै व्यक्तिहरू चाहिँ हामी देशमा चलिरहँदाखेरि त्यो चलेको व्यक्तिहरूको चाहिँ यो आइडी बनाउन, पेज बनाउन, त्यसमा फलो बढ्छ भनेर खोल्नुहुन्छ होइन। त्यो एकदम इलिगल पनि हो। हामीले यो सोसल मिडियाको
कसरी रोक्ने? जस्तै अब उहाँलाई धेरै थाहा छैन, उहाँहरूको पनि कसैको यदि आइडी बनेको छ, तपाईँको पनि कसैले आइडी बनाएर गलत रूपमा युज गर्दैछ भने अब सोलुसन छ, सजिलो छ, भाग्य सरले बताउँदै हुनुहुन्छ। किनकि उहाँको पनि भाग्य नेउपाने नामको एउटा आइडी एउटा बदमासले बनायो र त्यो बन्द चाहिँ उहाँले गराउनु भयो, सफल हुनुभयो। के छन् प्रक्रिया त्यो बताइदिनुहोस्, के के चाहिन्छ?
त्यो प्रक्रिया के छ भने एउटा स्वदेशको नागरिकता चाहियो है।
नागरिकताको फोटोकपी चाहियो।
अनि तपाईँको त्यो जुन आइडी चाहिँ खुलेको छ नि त्यसको स्क्रिनसट लिएर फोटोकपी गर्नु होला होइन। अनि युआरएल मेरो भने युआरएल पनि लिनु होला, त्यो कपी युआरएल भन्ने हुन्छ, एकदम सजिलो हुन्छ, नलिए पनि हुन्छ, उहाँहरूले गरिदिनुहुन्छ। र नजिकैको प्रहरी कार्यालयमा गएर रिपोर्ट गराउनु भयो भने तपाईँको आइडी प्रोसेसमा गएर बन्द हुन्छ, किनभने त्यो तपाईँ नै हो भनेर उहाँहरूले भेरिफाई गरिसकेपछि प्रहरीले गर्नुहुन्छ। किनभने तपाईँ अरूको रिपोर्ट लिएर त जाँदै जानुहुन्न, आफ्नो आइडी आफ्नो फोटोमा केही अरूले तपाईँका जुन नराम्रा चिजहरू पोस्ट गर्नु भयो भने त उहाँ कानुनी रूपमा कारबाही नै हुन्छ, उहाँहरूलाई लगेर जेलै हाल्ने सिस्टम छ।
जानुहुन्न।
किनभने साइबर क्राइम धेरैले बुझ्नु भएको छैन, यहाँहरू धेरैले त्यो एकदम सचेत हुनुपर्छ। अहिले हामीले यसको सदुपयोग गर्नुपर्छ है, यसको सदुपयोगबाट सही राम्रा काम हुन्छन्, दुरुपयोग गर्यो भने आफूलाई नै अप्ठ्यारोमा पार्छ। त्यस कारणले तपाईँ विदेशमा छु भनेर अर्काको आइडी बनाएर पनि नगर्नु होला, त्यो आइडी एकदमै इजी चाहिँ डिएक्टिभ हुन्छ, त्यसलाई क्लोज गर्न सकिन्छ। त्यस कारणले यसको सदुपयोग गरेर सभ्य नेपाली बनिदिनु होला। तर नेपालीहरू कमै हुनुहुन्छ, उहाँहरूले जानेर होइन नझुकिएर क्या यस्तो पनि हुँदैन होला, पक्रिँदैन होला भनेर झुकिनु भएको छ। पक्कै पनि त्यो गर्नुहुन्न। मेरो मात्रै होइन, अनेकौँ नेपालीको जो यहाँहरूले फेक आइडी बनाएर चलाउनुहुन्छ, आफन्तहरूको फेक आइडी, कुनै लेडिजको फेक आइडी बनाएर चलाउनुहुन्छ भने त्यो उहाँहरूले रिपोर्ट गर्दा तपाईँहरूलाई अप्ठ्यारो हुनसक्छ। रिपोर्ट प्रहरीमा गएर सजिलै प्रहरीमा रिपोर्ट लिइन्छ, साइबर क्राइम अन्तर्गत सोसल मिडियाको दुरुपयोग गरे बापत चाहिँ त्यो रिपोर्ट लिँदाखेरि यहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ, जसमा यहाँहरूले नगरिदिन पनि म अनुरोध गर्छु।
बी केयरफुल, यसमा तपाईँहरू सतर्क हुनुहोला। तपाईँले कसैलाई फसाउनुको निम्ति अरूको आइडी बनाएर युज गरिराख्नु भएको छ भने अब तपाईँको दिन धेरै छैन है। बी केयरफुल, बच्नु होला, हामी यो भन्छौँ होइन सर। अब जाँदा जाँदै केही भन्दा पनि म छोडो दुईदेखि 3 मिनटभित्रमा म यो चाहिँ लाइभबाट बिदा माग्नेछु, हाम्रो कार्यक्रम सकिनेछ।
पक्कै पनि। हजुर।
अहिले एउटा प्रचलन ह्वात्तै बढेको छ, जताततै छ, कस्तो भने एउटा एकदमै दुःखले एउटा भिडियो बनाइएको हुन्छ, जुन तपाईँलाई पनि काम लाग्छ कि भनेर यो प्रश्न सोध्दैछु म।
हजुर हजुर।
धेरै ठाउँमा पुगिन्छ, यति मेहनत हुन्छ, एउटा भिडियो बनाउँदा परिश्रम धेरै नै खर्च हुन्छ, आफ्नो मानसिकदेखि लिएर चाहिँ आर्थिकदेखि लिएर हरेक कुरा खर्च भइरहेको हुन्छ। त्यसरी बनाएको भिडियो अर्को मित्रले अथवा अर्को कुनै व्यक्तिले आफ्नो चाहिँ घरमा बसी बसी बनाएको पेजमा काटेर लिङ्क सेयर गरे त राम्रै कुरा हो। जतिसम्म पनि हामी अर्कोले बनाएको त्यो दुःख गरेको भिडियोमा जब लिङ्क सेयर पनि गर्न डराउँछौँ, तपाईँको त गरिराख्नु भएको छ धेरैले।
हजुर हजुर।
भिडियो काटेर हाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? यस्तोमा चाहिँ उनीहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो आज यो कुरा पनि जानौँ न।
अब कानुनी रूपमा जाने भने त कारबाही नै भइहाल्छ होइन, किनभने
तपाईँको भिडियोहरू पनि मैले धेरै अहिले काटेर हालेको देखेको छु, के भन्नुहुन्छ आज भनिदिनुहोस्।
हुन्छ। म त उहाँहरूलाई के भनेर अब जसले जति जान्दछ त्यति गर्छ होइन, मैले सकभर त नगरिदिनु भन्छु, अब हातै जोडेर भन्छु होइन।
म चाहिँ भाग्य सरको तर्फबाट ती चाहिँ हाम्रा जति दर्शकहरू हुनुहुन्छ जसले भाग्य सरको भिडियो तातो खबर र भाग्य नेउपाने युट्युब च्यानल अथवा जो उहाँको पेज भन्दा बाहिर कसैले लिङ्क सेयर गरेको छ नि त त्यसलाई धन्यवादै दिनु पर्ला। तर केही लोभी पापी मन भएकाहरूले काटेर पनि हाल्छन्, त्यस्तोमा चाहिँ साथ नदिनु होला, मैले त भनिदिएँ।
ठिक छ। अब मैले त के भन्छु भने नगरिदिनु भन्छु, अनुरोध गर्छु होइन। अब कतिपयलाई भन्दैन
ती मान्छे लोभी पापी हुन् कि होइनन्?
होइन होला भन्छु, किनभने किन भन्नु भने नि भन्नु सुन्नुहोस् न, कस्तो हुन्छ भने उहाँहरूको कारणले कतिपय त राम्रो पनि हुन्छ,
होइन, सेयर गर्दा पनि जान्थ्यो नि त अर्कोतिर।
जान्थ्यो। अब उहाँहरूले पनि केही आशाले गर्नुहुन्छ, भाग्य नेउपाने अब चलेका व्यक्तिहरू अन्यको हाल्दाखेरि लाइक बढ्ला कि भन्नुहुन्छ होइन। तर त्यो कसो भने त्यो भिरको बाटो हिँड्दाखेरि चाहिँ साह्रै राम्रो हुँदैन, सँगै बाटो हिँडिदिनु होला, सकभर आफै हाल्नु होला।
सकारात्मक सोच।
कन्टेन्ट भन्ने चिज चाहिँ भाग्यले मात्रै होइन, यहाँहरूले पनि सजिलै बनाउन सक्नुहुन्छ। सबैसँग मोबाइल भएर त्यसरी खिचेर तपाईँले हाल्नुभयो भने हो तपाईँ एक हो, फर्स्ट क्लास हो। त्यस कारणले अरूको सेकेन्ड भिडियो हाल्नु भने सेकेन्ड किन हुने होइन, आफै पहिलो हुने कोसिस गर्नुहोस् होइन। फलानाको भिडियो हालेर तपाईँले मेरो हाल्नु भने त मेरो प्रचार गरे जस्तो भयो होइन। आफ्नो प्रचार गर्नु होला, आफ्नो चिज हाल्नु होला। आफ्नो चिज हाल्नुको मजै छुट्टै छ त्यो, किनभने अरूकोलाई मैले भाग्यको भिडियो हालेपछि भोलि केही भन्ला कि भन्दा तपाईँलाई खिन्नता हुन्छ। मैले त भनिनँ, अरूले भन्न सक्लान्। मैले त आजसम्म पर्सनल्ली भनेको छुइनँ, किन भनेको छैन भने उहाँहरूको बुझाइ कमी होला जस्तो लाग्छ। किनभने कपिराइटहरू बुझ्नु भएको छैन। यो वर्ल्ड वाइडमा 2002 देखि चाहिँ यसरी साइबर क्राइम भनेर आइसकेको छ, नेपालमा आएको छैन। अब उहाँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ, आफै सुध्रिँदै जानुहुन्छ, विगतका कुराहरूलाई लिएर चाहिँ गर्नुहुन्छ भन्ने सोच छ होइन। तर यहीबाट पनि म भन्छु नगरिदिनु होला, जसले गर्दा पनि भन्दा पनि मान्नुहुन्न भने त उहाँहरूलाई त के भन्ने र होइन।
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि
र अब एउटा कुरा भन्न चाहन्छु जाँदा जाँदै आम सम्पूर्ण दर्शक र मेरा श्रोताहरूलाई कि हामीले चाहिँ भ्रष्टाचार हुनु हुँदैन भन्ने सोच राख्छौँ र कसैले भ्रष्टाचार विरुद्धको एउटा भिडियो ल्याएको छ भने हामीले त्यसलाई सेयर गरिदिन्छौँ भने त्यो हाम्रो पनि भ्रष्टाचार विरोधी कामै हो, हामीले पनि त्यसलाई साथ दिएको हो, यसै नै साथ दियौँ। र भाग्य नेउपानेले गरेका विभिन्न कामहरू यदि तपाईँले हेर्न छुटाउनु भएको छ भने तात्तातो खबर युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी भाग्य नेउपाने युट्युब च्यानलमा पनि तपाईँ गएर उहाँका कामहरूलाई नजिकबाट निहाल्न सक्नुहुन्छ भन्न चाहन्छु। र अन्तिम एउटा प्रश्न गर्न चाहेँ, कतिको यो समय सान्दर्भिक छ छैन, डर पनि लाग्दैछ कता कता।
हुन्छ, पक्कै पनि पक्कै होइन होइन, डर मानेर कहाँ इन्टरभ्यू हुन्छ त।
जीवनमा सबैभन्दा पहिले यानि कि फर्स्ट लिएको अन्तर्वार्ता कसको थियो र जीवनमा दिएको कहाँ थियो?
मेरो फर्स्ट इन्टरभ्यू चाहिँ कुन थियो भने मैले क्यामेरा किनेँ 80-85 हजार सब्सक्राइब भइसकेपछि होइन।
आहा।
अब म बसेको रातामकै चोक छेउछाउमा थियो, अनि त्यहाँनिर रातामकै बस्नुहुन्छ भनेपछि माग्ने बुढा त्यो केदार घिमिरे रातामकैको घर छेउछाउमा छ क्या।
आहा, आहा।
अब दुईजनालाई फोन गरेँ, रातामकै त्यो किरण केसी दादाले उठाउनु भयो, अब म उहाँको इन्टरभ्यू लिन जान्छु भने होइन। त्यो बेलामा मसँग यतिसम्म थियो कि क्यामेरा कसरी खोल्ने भन्ने पनि थाहा थिएन। त्यहाँ गएर हामी 15 मिनट चाहिँ क्यामेराको मेमोरी कता हाल्ने भन्ने पनि थाहा थिएन क्या, किनभने मैले किनेर ल्याएर चलाइन पनि रुममा त्यति एक्साइटेड पनि थिइनँ, किनभने काममा म जहिले पनि गर्थेँ, सामानमा कहिले पनि आत्तिँदिनँ थिएँ यो ल्याएँ भनेर होइन।
आहा, आहा।
अब त्यहाँ गएर मेमोरी हाल्दा पनि नमिल्ने, कता के हुने होइन। अनि त्यहाँ 15-20 मिनट पछाडिको प्रयास पछाडि त्यो इन्टरभ्यू लियो। त्यो उक्त इन्टरभ्यू चाहिँ एकदमै धेरै नै भाइरल भयो, जुन मिलियन प्लस भ्युज गएको छ। YouTube first interview, second interview मेरो सबै मिलियन गयो। डेब्यू नै राम्रो भएको एक किसिमले हेर्ने भने त डेब्यू एकदम त्यो इन्टरभ्यू थियो।
आहा, आहा, आहा।
र दिएको इन्टरभ्यूमा चाहिँ मैले कुन दिएँ भन्ने कुरा छ, एकदमै कम इन्टरभ्यू दिने मान्छे म है। मलाई किनकि इन्टरभ्यू दिने योग्य हुनुपर्छ जस्तो लाग्छ, म योग्य छैन होइन, भर्खर त सुरुवात हो होइन। मैले फ्रन्टलाइन नेपालमा दिएँ होला, फ्रन्टलाइन नेपालमा जो नरेन्द्र रौले सर हुनुहुन्थ्यो, कान्तिपुरमा विगत 12 वर्षदेखि काम गर्नुहुने, उहाँसँग दिएको इन्टरभ्यू मेरो फर्स्ट इन्टरभ्यू थियो।
आहा। आहा। र मैले चाहिँ तपाईँको अन्तर्वार्ता विज्ञापन हुँदैन, राम्रो काम गर्नेको सदैव सम्मान गर्नुपर्छ। हाम्रो विश्व लिम्बू दाइले गरेको टक्कसँगले हेरेको थिएँ मेरो अनलाइन टिभीमा, बडो गजब लागेको थियो मलाई। मैले त हेर्ने त्यो अन्तर्वार्ता, तपाईँले पनि विश्व लिम्बूको चाहिँ मेरो अनलाइन टिभीमा गएर हेर्न सक्नुहुन्छ। राम्रो अन्तर्वार्ता भएको छ सर, समय दिनुभयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण दर्शक र श्रोताको तर्फबाट। साँच्चीकै हृदयबाटै खुसी लाग्यो या अन्य कुनै केही छ?
एकदम म एकदम एकदम सन्तुष्टि छु। बरु हजुरले सोधेको क्वेसनको अनुसारको एन्सर दिन चाहिँ म कहिले सकिनँ होला बरु होइन, त्यसमा तर के छ भने विशेष गरी चाहिँ आज विशेष दिन लाग्यो, किनभने म आज मैले मन पराएको ठाउँमा आएको छु।
म त सन्तुष्ट छु मेरो दर्शक तपाईँका चाहिँ शुभेच्छुकहरूलाई।
मैले विशेष त तपाईँसँग पनि भेट्न पाएँ, आज दाईसँग भेटेँ, मैले भाइ नै हुनुहुँदो रहेछ, उहाँसँग भेटेँ। गणतन्त्र एफएम भन्ने बित्तिकै हामी रमेश बस्नाई दाई, उहाँका हरेक चिजहरूलाई हेर्ने धरान आफैमा चर्चित ठाउँमा आएर यो बोल्न पाउनुभन्दा पनि आज मलाई यो काम चाहिँ एक वर्षमा कमाएछु है भन्ने पनि भयो र हजुरसँग यसरी चिनजान भयो है। जुन यो सम्बन्ध यो साथ सधैँ रहिरहोस् र दर्शकहरूसँग पनि अझ धेरै गाढा रहोस्। उहाँ हामीले गर्ने एउटै काम हो, सदैव यहाँहरूकै निमित्त गर्नेछौँ। यसरी नै सपोर्ट गरिदिनु हुन अनुरोध गर्छु, किनभने रेडियो होस् या टेलिभिजन होस् या युट्युब होस् या जे होस्, फेसबुक होस्, तर हामीले गरेको काममा राम्रो काममा सपोर्ट गरिदिनु होला, नराम्रो कामको खबरदारी विरोध गरिदिनु होला, किनकि विरोध गरेपछि मात्रै राम्रो हुन्छ है। त्यो अघि हामीले नराम्रा चिजको सेयर भयो भने मात्रै सबैलाई थाहा हुन्छ अनि विरोध हुन्छ भने जस्तै हामीले गरेको काम पनि यहाँहरूलाई के कति चित्त नबुझेका कामहरू पनि ल्याउन सकिन्छ, त्यसको विरोध पनि गरिदिनु होला, राम्रोको सपोर्ट पनि गरिदिनु होला, यसरी नै माया गरिदिनु होला। यहाँहरूको मायालाई नै हो हामीले सबैभन्दा ठुलो आधार बनाएर काम गर्ने भनेको, यही भन्न चाहन्छु है।
र धेरैको अन्तर्वार्ता गरियो, तपाईँसँगको त्यो अन्तर्वार्ता लिँदा चाहिँ केही व्यक्तिहरूसँग मात्रै बडो आनन्द आउँछ, त्यो आनन्दको महसुस यति बेला लाइभ भइरहेछ, त्यो अनुहारमा पनि चमक देखिहाल्छ, अलिक मधुरो छ लाइट है।
होइन, लाइट मधुरो भए पनि दर्शकहरूले एकदम राम्ररी बुझाइदिनुहुन्छ होला, बुझिदिनुहुन्छ होला होइन।
ठिक छ, ठिक छ, ठिक छ।
मलाई पनि एकदम खुसी लाग्यो, किनभने मैले आज तपाईँसँग भेटेकै दिन मैले यसरी इन्टरभ्यू दिन पाएँ, जुन दर्शकहरूसँग यसरी प्रत्यक्ष रूपमा लाइभमा कुराकानी गर्न पाएँ। कतिले त चिन्नु पनि भएको छैन होला, सुरुवातमा छु, नयाँ छु है। अब भाग्य नेउपाने भनेर अब कतिले भिडियो हेर्नुहुन्छ भने त उहाँहरूलाई धेरै धेरै धन्यवाद, हेर्नुहुन्न भने अझ धेरै धन्यवाद। युट्युबमा गएर हेरिदिनु होला, यसरी माया गरिदिनु होला। उहाँ पनि हामी जस्तै अहिले युट्युबमा पनि आउनुभएको छ, उहाँको च्यानलमा पनि गएर सब्सक्राइब गरिदिनु होला, तातो खबर हेर्नुहुन्छ भने, किनभने म यो सपोर्ट गर्छु, किनभने धेरै मिडियाकर्मी हुन जरुरी छ।
Thank you, thank you दाइ। भइहाल्यो। म दर्शकलाई जानकारी गराउँ, श्रोतालाई जानकारी गराउँ, युट्युब कसरी खोल्ने भनेर मलाई थाहा थिएन।
हजुर।
जब भाग्य नेउपानेलाई भेटेँ, त्यो जब युट्युबमा भेटेँ मैले, त्यसपछि उहाँकै सबै च्यानलहरू हेरेरै सिकेको। मैले चाहिँ भाग्य नेउपाने युट्युब च्यानलबाटै सिकेको, तातो खबरबाटै सिकेको। तपाईँहरू पनि केही जानकारी युट्युबबाट कति कमाइ हुन्छ, युट्युब कसरी चलाउने भनेर सबभन्दा पहिले उहाँले निकाल्नुभयो। त्यसपछि यसलाई हामी धेरै अन्य युट्युबरहरूले पनि फलो गरिरहेका छौँ र विस्तृत जानकारी आगामी दिनमा सायद अहिले दिनुहुन्छ होला।
दिन्छु म पक्कै पनि उहाँको च्यानललाई चाहिँ म सब्सक्राइब गरिदिनु भन्छु, किनभने
म चाहिँ फेरि उहाँको लागि गरिदिनु भन्छु है। मेरो त सामान्य च्यानल भर्खर एक्सन नेपाल अनलाइन भनेको भर्खर सुरु हुँदैछ र तातो खबर सबैले चाहिँ सब्सक्राइब गर्नु होला, भाग्य नेउपाने युट्युब च्यानलमा जोडिनु होला।
त्यो
त्यहाँ तपाईँलाई फाइदा छ, मसँग जोडेर खासै फाइदा छैन, म पनि तपाईँहरू जस्तै सिक्दैछु, यति हो है।
होइन, यस्तो हो कस्तो भने नयाँले त केही गर्छ भन्ने आशा हुन्छ, किनभने सबै चिज चाहिँ हामी एक वर्ष भयो, हामी एक रफ्तारमा कुद्दाखेरि तपाईँहरूले अर्को वर्ष अझ धेरै स्पिडमा आउनुहुन्छ। अहिले हेर्नुहोस् त कति धेरै धेरै राम्रो भएको छ, च्याउसरी भए त नेपालमा मिडिया भनेर केही झर्को मान्नुहुन्छ भने कति धेरैले चाहिँ राम्रो काम भएको छ यहाँबाट। जस्तै तपाईँले यहाँ धरानमा भएका कुरा चाहिँ म काठमाडौँमा बसेर उडेर आउन सक्दिनँ छिटो, तपाईँले यहाँ लिनुहुन्छ अनि हामीलाई थाहा हुन्छ धरानमा यस्तो रहेछ है, अब जीवनजीले लिनुभएको कुरा हामीले लिनुपर्छ होइन। यी कुराहरू चाहिँ सिकिन्छ नि त तपाईँबाट। त्यो कारणले सबै च्यानल सब्सक्राइब हुनुपर्छ, सबैलाई माया गरिदिनुपर्छ, राम्रोलाई राम्रो गर्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ, त्यही भन्न चाहन्छु है।
पक्कै पनि। र जाँदा जाँदै सर, मैले चाहिँ केही श्रोतालाई अथवा दर्शकलाई जानकारी गराउनुपर्छ कि मैले उहाँसँग भेटिसके पश्चात पनि मलाई फेसबुकमा जोइन गर्नुहोस् भनेर मैले उहाँलाई अहिलेसम्म भनेको छैन। मेरो मोबाइल नम्बर सेभ गर्नुहोस् पनि मैले भनेको छैन, किन उहाँ पुरै पसिनै पसिना भएर आउनु भएको थियो स्टुडियोमा आइपुग्दाखेरि। उहाँसँग आफ्नो भ्याकल छैन, उहाँ सार्वजनिक गाडीमै धुवाँ धुलोमै हिँड्नुहुन्छ र यति फोन आइरहेको थियो, यति फोन आइरहेको थियो, त्यो सबै फोनलाई उहाँले उठाउन सक्ने त्यो अवस्था थिएन र मेरो फोन पनि उहाँले नउठाएर मैले त फेसबुकबाट ब्लकै गरेको थिएँ उहाँलाई। तर आज भेट भयो, साँच्ची नै म आफै नै रङ रहेछु भन्ने फिल भएको छ। सधैँभरि उहाँको कामलाई हेरेर साथ दिउँ, यही भन्न चाहन्छु। सर तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। गणतन्त्र एफएम हेरेर बस्नुभएका सम्पूर्ण नेपाली स्वदेश विदेश अनलाइनबाट र फेसबुक लाइभबाट हेर्नुहुने सबैलाई यसरी साथ सपोर्ट माया गरिदिनु होला। मलाई मात्रै नभएर नेपाली मिडियाकर्मीहरू हुनुहुन्छ जसले धेरैले धेरै राम्रो काम गर्नुभएको छ, सबैको सही सदुपयोग गरिदिनु होला, हेरिदिनु होला, मूल्याङ्कन गरिदिनु होला। यहाँहरूले यसरी साथ सपोर्ट गरिदिनु होला। विशेष चाहिँ हामी उधारमा लागौँ, अप्ठ्यारोमा परेका नेपालीलाई सपोर्ट गरौँ। सपोर्ट मानिसलाई बचाउनु, उहाँलाई खुसी पार्नु, मानिसहरूलाई रमाउनु, दुखी नेपालीलाई खुसी पार्नुभन्दा ठुलो धर्म केही पनि छैन। त्यही धर्मको साथमा हामी छातीमा हात राखेर हरेक काम नेपाल र नेपालीका लागि गरौँ। स्वदेश विदेशमा रहनुहुने नेपालीलाई यही भन्न चाहन्छु, यसरी नै माया गरिदिनु होला। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। र तपाईँका धेरै कुराहरू थिए जुन एउटै व्यक्तिलाई 50 लाखसम्म चाहिँ एउटा अभियान मार्फत चाहिँ दिएका कुराहरू गर्न बाँकी थिए, अन्य धेरै कुरा थिए, मैले ती कुरा जोड्न चाहिनँ, किन त भन्दा ती सबै हामीले हेरेकै छौँ, जानेकै छौँ, सामाजिक सञ्जालमा आइ नै रहेको छ। र यी कुरा चाहिँ के भाग्य नेउपानेसँग किन जोडिन सकिँदैन भन्ने धेरैलाई लागेको हुनसक्छ होइन, त्यो कुरालाई चाहिँ क्लियर गरौँ भन्ने यो भेटघाट हो।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हजुर।
एकदम thank you so much हजुरलाई पनि धेरै धेरै धन्यवाद र दर्शकलाई पनि है त एकदम thank you so much.
हस् त आदरणीय श्रोता, तपाईँले यो अन्तर्वार्ता सम्पूर्ण मेरा दर्शकले एक्सन नेपाल अनलाइन टिभीबाट पनि हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न मन लाग्यो भने ठिकै लाग्यो गर्नुहोस्, होइन भने तपाईँले त्यत्तिकै हेरेर साथ दिए पनि हुन्छ। पहिले कन्टेन्टलाई हेर्नुहोस्, मन परे मात्र गर्नुहोस् र यो आजको अन्तर्वार्ता पनि तपाईँलाई हामी सेयर गर्नुहोस्, पेजलाई लाइक गर्नुहोस् भन्दैनौँ। तपाईँलाई साँच्चीकै यो अन्तर्वार्ता बाहेक पनि गणतन्त्र एफएमले लिएका अन्य अन्तर्वार्ताहरू के सही छन् त, समाजका कुराहरू बोल्न सकेको छन् त भन्ने कुरा लाग्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। र जाँदा जाँदा यो कुरा पनि भन्न चाहन्छु, तपाईँ यति बेला रेडियो सुनिराख्नु भएको छ भनेदेखि घरदेखि बाहिर जानु छ भने कतै blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू त छुटाउनु भएको छैन, विचार गर्नुहोला। घरको झ्याल ढोका पनि बन्द गर्नुहोला। अनि ग्यासको स्थिति के छ है, खाना पकाइराख्नु भएको छ, बाहिर रेडियो सुन्दै हुनुहुन्छ भने भित्र सिलिन्डरमा के छ त्यो पनि विचार गर्नु पर्यो। यति मात्र विचार गर्नु भएन, बाजे बोजू अनि मम्मी बाबा औषधि लिनुभयो, लिनु भएको छैन भने अब औषधि लिने बेला पनि भयो है भन्दै म चाहिँ अर्को कुनै कार्यक्रममा भेट्ने बाचाको साथमा आज्ञा चाहन्छु। हवस् त, सबको जिन्दाबाद।